नेपालको मन्त्रीसम्म पनि को हुनुपर्दछ विदेशीहरूले तय गरिदिन्छन्। चुनाव आयो भने कुन पार्टीले जित्नुपर्छ, कुन पार्टीले हार्नुपर्छ र कुन पार्टीहरूको बिचमा गठबन्धन गर्नुपर्छ भन्ने सम्मको योजना विदेशीहरूले बनाइदिन्छ भनेर हामीले भन्थ्यौँ। र हामीले गएको आम निर्वाचनमा आफ्नो घोषणापत्रमै पनि भनेका थियौँ कि नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्छ भनेर हामीले हाम्रो एउटा एजेन्डाको रूपमा नेपालको निर्णायकत्व नेपाली जनताको हातमा भनेर अगाडि सारेका थियौँ। अहिले खास गरी भदौ 23 र 24 गतेको घटनाले प्रमाणित गर्यो कि वास्तवमा नेपालको निर्णायकत्व नेपालको राजनैतिक दलहरूको हातमा रहेनछ, अरू कतैबाट सञ्चालन भइराखेको रहेछ भन्ने कुरा दिन जस्तो छर्लङ्ग भएको छ। हिजो अनुमान गरिन्थ्यो भने आज आम जनताले महसुस गर्ने गरी यी घटनाक्रमहरू अगाडि बढिराखेका छन्। अहिले देखिने गरी दलहरूको निर्माण र मानिसहरूलाई जोड्ने जस्ता कामहरू बाह्य शक्तिबाट भइराखेको छ र बाह्य शक्तिको अस्वस्थ प्रतिस्पर्धाले आज नेपाल हामीले भनेका छौँ कि गम्भीर भू-राजनीतिक चक्रव्यूहमा फसेको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।